आजको नेपाली बहसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव शिक्षा मन्त्री भइसक्नु भएको व्यक्तित्व दिननाथ शर्मा हुनुहुन्छ। शर्माजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ ऋषिजी।
अब तपाईँहरूले संसद बोलाउन सरकारलाई दबाब दिने भनेर भन्नुभएको छ। हिजोको तपाईँको पार्टीको बैठकको निर्णय। अब संसद नबोलाउँदाखेरि तपाईँहरूसँग विकल्प के के छ?
यो संसदमा त धेरै विधेयकहरू अड्केर बसेको छ। संसदलाई नियमित गर्ने, चालु गर्ने, कानुनहरू देशलाई चाहिने आवश्यक कानुनहरूको व्यवस्था गर्ने, अब त्यो चाहिँ सरकारको काम हो। सरकार त्यो दिशातिर अलिकति उपेक्षित, अलिकति त्यतातिर चाहिँ चाहना नराखेको बुझिएकोले अब छिटोभन्दा छिटो संसद बोलाएर राष्ट्रको लागि चाहिने आवश्यक कानुनहरू निर्माण गर्नको लागि सचेत बनाउने भन्ने हाम्रो यो चाहिँ निर्णय अनुसार हामीले चाहिँ यो कुरा गरेका हौँ।
होइन, तपाईँले गर्नुभएको छ संसद बोलाउनु पर्छ। मैले पनि सरकारलाई होइन, हामी सञ्चारकर्मीहरूले पनि सबैले के भनेका छौँ भने अब संसद बोलाउनु पर्छ, अब सरकारले कहिले बोलाउँछ त्यो हेर्न बाँकी छ। तर माओवादीले प्रतिपक्ष दलहरूलाई एक बनाएर जाने भनेर भनेको छ।
प्रतिपक्षी दलहरूको आफ्नो चाहिँ आफ्नो ठाउँमा भूमिका हुन्छ, सरकारलाई सहयोग गर्ने भूमिका पनि हो, सरकारलाई चाहिँ खबरदारी गर्ने भूमिका पनि हो। प्रतिपक्षको भनेको भूमिका त्यही नै हो। त्यसकारण जनतालाई सचेत बनाउने पनि हो, सरकारलाई खबरदारी गर्ने, सरकारलाई गलत कामतिर जान अग्रसर हुन उद्धत हुनको लागि चाहिँ रोक्ने, त्यसको चाहिँ जनताको बिचमा यदि त्यसो गर्छ भने जनताको बिचमा जनतालाई सचेत बनाउने, त्यसको विरोध गर्ने, भण्डाफोर गर्ने र चाहिँ सरकारले राम्रो कामहरू गर्ने जुन चाहिँ पहल कदमी गर्छ, पहल कदमी लिन्छ, त्यसलाई सहयोग गर्ने, मद्दत गर्ने र त्यसको लागि चाहिँ प्रतिपक्षहरू सबै प्रतिपक्ष साथीहरूसँग सरसल्लाह गर्दै प्रतिपक्षमा रहेका सबै साथीहरूको चाहिँ सामूहिक रूपमा प्रयत्नका लागि यो देशको राष्ट्रको निर्माणको राम्रो बनाउनको लागि चाहिँ मेहनत प्रयत्न गर्ने दलहरूको काम त्यही नै हो।
होइन, त्यही हो दलहरूको काम। तर माओवादी हतारिएको छ। माओवादी पछिल्लो समय सरकारमा फेरि पनि जान चाहन्छ, सरकार ढाल्न चाहन्छ। त्यसको लागि प्रचण्डले पछिल्लो समय प्रधानमन्त्रीमाथि एट्याक गर्नुभएको छ र भन्नुभएको छ यो सरकारले काम गर्न सकेन, यो सरकार भनेको भ्रष्टाचारीको सरकार हो भनेर गम्भीर आरोप त लगाउन थाल्नुभयो नि।
यो अहिलेको कुरा होइन, यो माओवादी पार्टीले भनेको होइन, नेपाली जनताले यो सरकारले राम्रो काम गरेको छैन। तपाईँहरू मिडियाका साथीहरूले पनि यो सरकारले चाहिँ परिणाम दिन सकेन। केवल सरकारमा बस्ने पार्टीका साथीहरूले पनि, नेपाली काङ्ग्रेसका साथीहरूले, स्वयं चाहिँ एमालेका साथीहरूले पनि यो सरकारले डेलिभरी जनताको चाहिँ लाई डेलिभरी दिन सकेन, जनताको चाहिँ राम्रो काम गर्न सकेन भन्ने कुरा त यो चाहिँ सर्वसिद्ध भइसकेको विषय हो। माओवादीले मात्रै उठाएको विषय, माओवादीले मात्रै भनेको विषय होइन। एक दोस्रो कुरा ऋषिजी के कुरा बुझ्नुहोस् भने सरकार यो चाहिँ आफै गलेर सडेर यो चाहिँ सरकार भत्किन्छ, त्यो चाहिँ उसको आफ्नो कुरा हो। तर चाहिँ नेकपा माओवादी अहिले चाहिँ सरकार फेर्ने बदल्ने यतातिर चाहिँ लाग्ने यो सरकारको काममा लागेको छैन। हामी पार्टीका बैठकहरू गर्ने, सम्मेलन गर्ने, अभियान चलाउने, जनताको बिचमा जाने, सरकारले गरेका गलत कामहरूको चाहिँ जनताहरूलाई चाहिँ त्यो बारेमा चाहिँ सुसूचित गराउने, जानकारी गराउने, चेतना फैलाउने, हिजोदेखि इतिहासका विभिन्न कालखण्डदेखि नेपाली जनतालाई चाहिँ जुरुक्क उठाएर यो ठाउँमा ल्याउने भूमिका निर्वाह गरेको नेकपा माओवादीले एकजना व्यक्तिको चाहिँ विरोध गर्नुपर्ने अथवा सरकारकै लागि भनेर चाहिँ मरिहत्ते गर्नुपर्ने आवश्यकता छैन। हाम्रो चाहिँ चिन्ता र चासो भनेको राष्ट्रलाई उठाउने हो, जनतालाई उठाउने हो, राष्ट्रिय हितको लागि चाहिँ काम गर्ने हो, जनताको हितको लागि काम गर्ने हो। व्यक्ति विशेषको चाहिँ हाम्रो विरोध होइन। तर चाहिँ जो नेतृत्वमा चाहिँ बसेको छ, राज्य सरकार सत्ताको सबभन्दा चाहिँ सर्वोच्च निकायमा बसेको छ, त्यो त्यस प्रकारका व्यक्तिहरूले सरकारले नराम्रो काम गर्छन् भने त्यसको भण्डाफोर गर्नु, त्यसको विरोध गर्नु हाम्रो चाहिँ राष्ट्रिय दायित्व हो, लोकतन्त्रको सुन्दरता हो। त्यो लोकतन्त्रले त्यही नै भन्छ।
होइन, लोकतन्त्रले त्यही नै भन्छ, तर लोकतन्त्रको मूल्य र मान्यता अनुसार तपाईँहरू हिँड्नु पऱ्यो नि त। र लोकतन्त्रलाई आज तपाईँले आत्मसात गर्नु भएको छैन।
हामी लोकतन्त्रभन्दा हामी अलोकतान्त्रिक भनेको भ्रष्टाचार,
तपाईँ लोकतान्त्रिक व्यवस्थामा अझै पनि तपाईँहरूले छ नि साँच्चीकै यो व्यवस्थामाथि प्रहार गर्ने काम त माओवादीले पनि गरिराखेको छ नि त कतिपय समयमा।
लोकतन्त्र भनेको भ्रष्टाचार गर्नको लागि लोकतन्त्र हो। ऋषिजी भन्नुहोस् त, भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, नोकरशाहहरूलाई संरक्षण गर्नको लागि चाहिँ यो सरकार हो कि नेपाली जनतालाई, नेपालको राष्ट्रलाई चाहिँ हित गर्नको लागि सरकार हो? लोकतन्त्र हो। लोकतन्त्र के को लागि हो? पहिला लोकतन्त्रको परिभाषा पनि हुनु पर्यो कि।
लोकतन्त्र भनेको सत्तामा पुगेपछि राष्ट्रलाई चाहिँ लुट्ने, भ्रष्टाचार गर्ने, दलाल नोकरशाह पुँजीपति वर्गलाई चाहिँ उँभो लगाउने, गरिबहरूलाई चाहिँ तलतिर निचेर घाँटी निचेरको निचेरै गर्ने, अठाएको अठाइ गर्ने, यो चाहिँ लोकतन्त्र हो कि? लोकतन्त्र भनेको जनताको हितको लागि, परिवर्तनको लागि, समाजको लागि, राष्ट्रको हितको लागि, राष्ट्रिय सुरक्षाको लागि हो। पहिला त यसको चाहिँ भन्नु पर्यो कि लोकतन्त्र भनेको के हो भन्ने कुरा त परिभाषा हुनु परेन।
होइन, लोकतन्त्र भनेको जनताको जीवन पद्धति भइसक्यो, तर व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएको छैन भनेर हामीले भनिरहँदाखेरि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, अवस्था पनि परिवर्तन भइसकेको छ, देशमा विकास र समृद्धिको यात्रा अगाडि बढिसकेको छ, त्यतातिर ध्यान दिनु पर्यो, गाली गरेर मात्रै हुँदैन भन्ने भनाइ छ नि त प्रधानमन्त्री।
हामीले गाली गरेको छैनौँ, हामीले त आफू सरकारमा छँदाखेरि पनि सरकारलाई के अरे राज्यलाई डेलिभरी दिने कामहरू गरिराखेका छौँ। सरकारभन्दा बाहिर बसेर पनि हामीले खबरदारी गरिराखेका छौँ। भ्रष्टाचारीहरूलाई संरक्षण नगर, भ्रष्टाचारीहरूलाई नलोगाऊ, दलाल नोकरशाहलाई नलोगाऊ। यो चाहिँ न्याय निसाफ भनेको चाहिँ गरिबहरूले पाउनुपर्छ। यो चाहिँ ठुला ठालाहरूको चाहिँ न्याय निसाफ मात्रै होइन। त्यसकारण यो सरकारले चाहिँ त्यसो गर्न सकेन। यसले चाहिँ दलाल नोकरशाह पुँजीपति वर्गहरूको चाहिँ हितको लागि चाहिँ संरक्षण गर्ने मात्रै काम गर्यो, जनताको काम गरेन, जनतालाई डेलिभरी दिन सकेन। यो कुरा हामीले भनेको मात्रै होइन, हाम्रा चाहिँ सरकारमा बसेका साथीहरू स्वयं चाहिँ नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरू यसैमा चाहिँ असन्तोष लागेका छन्, यसैमा असन्तोष भएका छन्। यसैको कारणले चाहिँ स्वयं चाहिँ नेकपा एमाले चाहिँ फुटेर चाहिँ जाने स्थिति चाहिँ सिर्जना भइसक्यो। अब यो त चाहिँ जुन दुनियाँले देखेको छर्लङ्ग भएको चिज होइन र ऋषिजी।
होइन, जनताले देखेका छन्, जनता समस्यामा छन्, जनता पीडामा छन्, जनताहरू यो सरकारले अथवा दलहरूले राम्रो काम गरोस् भन्ने पक्षमा अझै पनि छन्। तर पनि तपाईँहरूले जवाबदेहिताका साथ काम गरेको भए काङ्ग्रेस, एमाले, माओवादीले हाम्रो देशमा छ नि बारम्बार सत्ताको नेतृत्व गर्यो तर जनमुखी भएन। तपाईँहरूले पनि त मौका पाउनु भएको थियो नि त, सरकारको नेतृत्व गरेकै हो माओवादीले, तर देशमा सुधार गर्न सक्नु भएन।
माओवादीले सरकारको नेतृत्व गर्दाखेरि अपराध गर्ने अपराधीहरूलाई, नेपाली जनतालाई विदेशी बनाउने अपराधीहरू चाहिँ त्यस्ता किसिमका दलालहरू, त्यस्ता किसिमका मान्छेहरूलाई चाहिँ ठेड्का हाल्ने काम गर्यो, फाइल खोल्यो। यो चाहिँ लुटेको चाहिँ व्यक्तिका नाममा गएको चाहिँ राष्ट्रको सम्पत्तिलाई चाहिँ राष्ट्रको नाममा ल्याउने चाहिँ काम गर्यो। यहाँ चाहिँ अन्धकारमा चाहिँ राखेर चाहिँ दलाल नोकरशाह पुँजीपति वर्गलाई चाहिँ पोस्ने त्यस प्रकारका चाहिँ गतिविधि गर्नेहरूलाई चाहिँ ठेड्का हालेर आखिरी चाहिँ देशलाई चाहिँ उज्यालो मुक्त बनायो। हिजो चाहिँ लोड सेडिङमा बसेको चाहिँ 20औं वर्षदेखि लोड सेडिङमा चाहिँ राखेका यिनै चाहिँ अहिले नेतृत्वमा भएका चाहिँ साथी मित्रहरू हाम्रा चाहिँ आदरणीय चाहिँ कमरेडहरू नै हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ अब विभिन्न प्रकारले चाहिँ आफ्ना चाहिँ फाइदाको लागि चाहिँ यो राष्ट्रलाई, नेपाली जनतालाई अन्धकारमा राखेको यो देशलाई चाहिँ उज्यालोमा लग्यो र त्यही विद्युत अहिले चाहिँ विदेशमा बेचेर चाहिँ नाफा कमाउने र यिनीहरूको चाहिँ अहिले चाहिँ त्यसैबाट यो चाहिँ राज्य चलाउने स्थितिमा चाहिँ यो राष्ट्रलाई ल्यायो, परिवर्तन ल्यायो। त्यस कारण माओवादीले आफ्नो ठाउँबाट देश र जनताकै हितको लागि चाहिँ मात्रै काम गरेको छ ऋषिजी। यस्ता किसिमका अपराधिक कामहरू गर्ने, भ्रष्टाचारहरू गर्ने यस्ता कामहरू गर्दैन।
होइन, माओवादीले के के गरेको छ जनतालाई थाहा, जस्तो तपाईँहरूले पनि त जग्गाहरू अतिक्रमण गर्नुभयो, सरकारी जग्गा सेरा दरबार तपाईँहरूले कब्जा गर्नुभयो, तपाईँहरूले गरेका कामको कुरा गर्नु, तपाईँका पार्टीका कार्यकर्ताले कहाँ कहाँ लुटे, कहाँ कहाँ खाए, त्यो कुरा पनि थाहा छ नि त होइन जनतालाई, त्यतातिर पनि ध्यान दिनुहोस्।
र त्यो भित्र सिंहदरबारभित्र आएर माओवादी चाहिँ सिंहदरबारभित्र छिरेर मात्रै यहाँ चाहिँ गणतन्त्र आएको होइन। त्यहाँबाट हामीले हिजोको 204 वर्षको 240 वर्षको त्यो चाहिँ पुरानो राज्य सत्तालाई चाहिँ हामीले भत्काएर अहिले चाहिँ सरकारमा जाने साथीहरूलाई यो ठाउँमा पुऱ्याएको होइन। उहाँहरूलाई चाहिँ राष्ट्रपति बनाउने, उहाँहरूलाई चाहिँ देशको चाहिँ सर्वेसर्वा बनाउने, लोकतन्त्रको चाहिँ अभ्यास गर्ने। हिजो चाहिँ हामी बाहिर हुँदाखेरि, हामी चाहिँ जङ्गलमा हुँदाखेरि ठेड्का हालेर, यिनलाई ठेड्का हालेर चाहिँ भागाभाग बनाउने चाहिँ स्थिति थिएन। लोकतन्त्रको चाहिँ घाँटी निमेटेर यहाँ हिजोको चाहिँ शासकहरूले त्यो गरेको अवस्था थिएन। त्यो बेला माओवादी यहाँ छिरेर यहाँ चाहिँ परिवर्तन ल्यायो। 240 वर्षको सत्तालाई चाहिँ यसलाई चाहिँ गर्यो। अहिले चाहिँ यो ठाउँमा चाहिँ पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अब भोलिका दिनहरूमा पनि यो चाहिँ जिम्मेवार पार्टी नेकपा माओवादी हो, नेपाली जनताले चिनेको छ, चिन्छ। त्यस कारणले हामीले हाम्रा केही कमी कमजोरीहरू भएका छन् भने त्यसलाई चाहिँ सच्याउँछौँ, तर नेपाली जनता र नेपालको हितको लागि चाहिँ निरन्तर रूपमा चाहिँ अग्रसर हुने पार्टी भनेको नेकपा माओवादी मात्रै हो।
होइन, माओवादी मात्रै हो भनेर हुँदैन, माओवादीले पनि यो देश बनाउन सकेन क्या। तपाईँले नसकेका कुरो जनतालाई भन्न सक्नुपर्छ, किनभने तपाईँले सरकारको नेतृत्व गर्दाखेरि देशमा न सुशासन भयो, न भ्रष्टाचार अन्त्य भयो, न जनताले डेलिभरी पाए, न वैदेशिक रोजगारी जाने नेपालीहरूको सङ्ख्या घट्यो।
जो चाहिँ बहुमत
आज विदेशमा नेपालीहरूको
अब ऋषिजी भ्रष्टाचार गर्ने त सरकारमै भएपछि मन्त्रीले लगेर नेपाली नागरिकलाई चाहिँ विदेशमा बेच्छन्। अब यस्तो किसिमको भएपछि मन्त्रीले नेपाली नागरिकलाई बेच्ने, यहाँबाट खेदेर लिएर जाने, जापान जाँदा उतै छोड्ने, बेलायत जाँदा उतै छोड्ने, अमेरिका जाँदा उतै छोड्ने, पैसा असुल गर्ने, यस्ता किसिमका मन्त्रीहरू पाल्ने, दलाल नोकरशाहहरूलाई चाहिँ पाल्ने, लुटेराहरूलाई पाल्ने चाहिँ सरकार र सत्ता भएपछि देश बन्छ
होइन, देश बनाउनु पर्यो नि त त्यस भए।
पर्यो, देश बनाउनु पर्यो।
अनि खोले बनाएको, तपाईँले किन नबनाएको त?
त्यसैको विरोध हो नि हामीले। तपाईँले विरोध गर्नुभयो भन्नुहुन्छ नि, त्यसैको विरोध हो नि।
होइन, तपाईँले देश बनाउन सक्नु भएन, देश बनाउनको लागि तपाईँलाई अवसर थियो नि त।
आजको भोलि देश बन्ने यस्तो किसिमको भए, त्यस्तो किसिमको जादुको छडी कसैसित भए त्यो कुरा हुन्थ्यो। एक दोस्रो कुरा तपाईँलाई थाहा छ, हामीले संविधान बनाउँदाखेरि सम्झौतै गरेर आएको, यिनै दल हुन्, यिनै चाहिँ शक्ति हुन्, यिनै शक्तिसँग चाहिँ सम्झौता गरेर आएको। यी शक्तिको चाहिँ बानी र आदत सुधार्नको लागि चाहिँ हाम्रो प्रयत्न र मेहनत हो कि ऋषिजी। हाम्रो चाहिँ आलोचना विरोध जे भए पनि यी साथीहरू सप्रियुन्, यिनको बुद्धि फिरोस्, यिनी यो राष्ट्र लुट्नेतिर नलागुन्, जनताको हित र चाहिँ जनताको भलाइतिर लागुन्। हाम्रो शुभकामना त यी साथीहरूलाई यही नै न हो। तपाईँले विरोध गरेको भन्नुभयो,
होइन, मेरो प्रश्न अब तपाईँहरूले पनि हेर्नुहोस् है, जनताको लागि के के गर्नुभयो सबैलाई थाहा छ, तपाईँहरूको हैसियत कहाँ पुग्यो। तपाईँले चुनावमा छ नि 3-4वटा चुनावमा भाग लिँदाखेरि तपाईँहरूको अवस्था के थियो। अहिलेसम्म 4वटा निर्वाचनको कुरा गर्न चाहन्छु। माओवादीले 2064 सालको संविधान सभाबाट लगातार संसदीय व्यवस्थालाई विश्वास गर्यो होइन। तपाईँहरू संसदीय व्यवस्थामा आउनुभयो, चुनावमा भाग लिनुभयो, दुईवटा संविधान सभाको निर्वाचनमा तपाईँहरूको अवस्था के आयो, त्यसपछि दुईवटा संसदीय निर्वाचनमा तपाईँहरूले कहाँ कहाँ आफ्नो अवस्थालाई छ नि शक्ति सञ्चय गर्न सक्नुभयो कि भएन, कति जनताले तपाईँलाई मन पराए, कतिले तपाईँलाई साथ दिए भन्ने कुरा त जनताले तपाईँहरूलाई दिएको म्यान्डेटबाट थाहा हुन्छ। सुन्नुहोस् है, आज माओवादी तेस्रो शक्ति हो, 32 सिट छ तपाईँहरूसँग। किन भन्दाखेरि तपाईँहरू ओह्रालो लगाइसक्नु भएको छ, जनतामा तपाईँहरूको विश्वास छैन, त्यो कुरा मान्नुहोस् न।
उकालो र ओह्रालो भन्ने कुरा त योभन्दा पहिलेको चुनावमा नेपाली काङ्ग्रेसको त्यही सिट आएको हो। नेपाली काङ्ग्रेस 2007 सालदेखिको पार्टी हो, लोकतन्त्रको लागि परिवर्तनको लागि चाहिँ लडेको सङ्घर्ष गरेको पार्टी हो। चुनावमा यस्ता किसिमका परिणामहरू बेला बखत आउँछन्, तर चाहिँ परिणाम नेपाली
त्यही सिट त नेपाली काङ्ग्रेसले प्रत्यक्षमा जित्या हो, समानुपातिक त काङ्ग्रेसले राम्रै सिट ल्याएको थियो नि त्यतिखेर फेरि।
अनि अब त्यो चाहिँ कुराहरू अब के हुन्छ भन्दाखेरि त्यो त हामी चाहिँ गठबन्धनमा थियौँ। हेर्नुहोस् ऋषिजी, हाम्रा मतहरू चाहिँ कोही एमाले खायो, कोही चाहिँ के अरे नेपाली काङ्ग्रेसले खायो। त्यसो हुँदाखेरि हामीले त्यो चाहिँ हिसाब किताब गरेका छौँ। अहिले हामी एक्लै चुनाव लड्यौँ। तपाईँले देख्नुभयो कोशीमा सबभन्दा लास्ट पार्टी सबभन्दा ठुलो पार्टी भयो, सबभन्दा लार्जेस्ट पार्टी भयो। हामीले चाहिँ आगामी दिनहरूमा यी चिजहरू हामीले चाहिँ कहाँ कहाँ मिस्टेक गऱ्यौँ, कहाँ कहाँ कोसित गठबन्धन गर्दाखेरि हामी चाहिँ कोसित अलिकति उदार बन्यौँ, कसलाई चाहिँ हामीले विश्वास गऱ्यौँ, कसबाट हामीले चाहिँ धोका खायौँ भन्ने कुरा चाहिँ नेकपा माओवादीले एक एक हिसाब किताब गरेको छ। त्यो अब चाहिँ धोका खाने पक्षमा पनि छैन। हामीलाई चाहिँ कसैले धोका दिन सक्छ, धोका दिने चाहिँ धोका दिनेहरूको त त्यस्तो किसिमको प्रयत्न हुन्छ, तर हामी चाहिँ धोका पाउनेवाला छैनौँ। हामी चाहिँ कसैसँग गठबन्धन गरेर चाहिँ कहीँ जानेवाला पनि छैनौँ। हामीलाई चाहिँ हिजो बिगारेको गठबन्धनले हो। हामीलाई चाहिँ हेर्नुहोस्, हाम्रो चाहिँ 74को स्थिति आगामी निर्वाचनमा चाहिँ 74को स्थितिमा हाम्रो चाहिँ हामी चाहिँ पुग्छौँ। त्यसमा चाहिँ हामीलाई चाहिँ विश्वास छ। हिजो चाहिँ दायाँ बायाँ गर्दाखेरि हामीले चाहिँ आफ्नै चाहिँ कमी कमजोरीले गर्दाखेरि यो स्थिति भएको निर्वाचनको परिणामको बारेमा भन्नुहुन्छ भने हामीले चाहिँ समीक्षा गर्दैछौँ। हाम्रा पनि केही कमी कमजोरीहरू भयो भने जनताको बिचमा आत्मसमीक्षा गरेर नेकपा माओवादीले चाहिँ ढाकछोप गर्न, लुकाउन, फाइलहरू लुकाउन चाहिँ त्यस्तो किसिमको चाहँदैन, गिरिबन्धु लुकाउन चाहँदैन, अथवा चाहिँ ललिता निवास पनि लुकाउन चाहँदैन। खुला खुला भन्छौँ हामीले। हामीले अपराध गरेका छौँ भने हामीलाई पनि कठघराभित्र हाल, नभए चाहिँ यिनलाई छोड्न हुन्न भनेर चाहिँ हामीले भन्छौँ।
होइन, अब तपाईँहरूले सहकारी ठगी प्रकरणमा पनि त सुन्नुहोस् न, सहकारी ठगी प्रकरणमा त धेरै मान्छेहरू मुछेका छन्। तपाईँको दल अब यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्ने मिलेर जाने पक्षमा त आयो, देखियो।
के भन्नुभयो अरे मैले यसो?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य हुने देखियो नि त सहकारी ठगी प्रकरणमा त।
होइन, त्यो चाहिँ त सहकारी ठगी होइन, सहकारी ठगलाई चाहिँ अपराध के अरे अपराधीहरूलाई चाहिँ कारवाही गर्ने काम गरेको छ र उसलाई चाहिँ रविलाई चाहिँ कारवाही गर्ने मात्रै न काम गरेको छ यो सरकारले। सहकारी पीडितहरूलाई चाहिँ पीडितहरूले चाहिँ पाउनु परेन, पैसा फिर्ता पाउनु परेन, यो राज्यले दिलाउन परेन, दिन सक्न परेन।
यिनैका चाहिँ सबभन्दा ठुल्ठुला चाहिँ सहकारीहरू यिनै चाहिँ अपराधीहरूका छन्, राज्य सत्तामा भएका अहिले सरकारमा भएका चाहिँ दलहरूका चाहिँ नेताहरूका चाहिँ सबभन्दा ठुल्ठुला चाहिँ सहकारी, सबभन्दा ठुला सहकारीबाट चाहिँ यिनैले चाहिँ पैसा लिने, यिनैले लुट्ने, यिनका स्वास्नीले लिने, स्वास्नीसित सम्बन्ध विच्छेद भएको नाटक गर्ने, अनि त्यसपछि यिनले चाहिँ लुटेर खाने, सरकारमा पनि बस्ने, नीति निर्माण गर्ने ठाउँमा पनि बस्ने। अहिलेको कारवाही रवि चाहिँ दोषी छन्, त्यसलाई चाहिँ यदि छन् भने त्यसलाई कारवाही गर्नुपर्छ। तर नेपाली नागरिक गरिबले गरिबको रगत पसिना मकै चाहिँ पोलेर चाहिँ जम्मा गरेको, सहकारीमा जम्मा गरेको त्यो पैसा दिलाउनु पर्छ कि पर्दैन? त्यो दिलाउने चाहिँ तिर चाहिँ सरकारको चाहिँ उद्देश्य छ। सरकारले चाहिँ त्यस्तो किसिमको आफ्नो चाहिँ पहल कदमी गरेको छ। राजनीतिक प्रोपेगेन्डा गर्ने, एकजना व्यक्तिलाई चाहिँ यताउता डुलाउने, अनि त्यसपछि जनताको चाहिँ रकम चाहिँ लुटेर खानेहरूलाई चाहिँ खाएको खाइ। हिजो चाहिँ विभिन्न यस्तै किसिमको फन्डाहरू चाहिँ गरेर चाहिँ खाएर चाहिँ मटाएका चाहिँ मान्छेहरू अहिले चाहिँ राज्य सत्तामा जाने, सहकारी पनि बनाउने, स्वास्नीका नाममा पनि बनाउने, छोराका नाममा पनि बनाउने, विदेश पैसा पनि लैजाने, अनि त्यसपछि अब एक दुईजना व्यक्तिहरूलाई चाहिँ कारवाही चाहिँ नाटक गर्ने। रवि अपराधी छन् भने रोक, हामीलाई चाहिँ भन्नु केही छैन, तर सहकारी पीडितहरूले गरिबहरूको चाहिँ पैसा यो राज्यले चाहिँ फिर्ता गर्ने हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ। प्रचण्डले चाहिँ उखु किसानहरूको चाहिँ समस्यालाई समाधान गर्न प्रयत्न गरेका थिए। प्रचण्ड चाहिँ राज्य सत्तामा हुँदाखेरि मधेसमा भएको चाहिँ मिटर ब्याजीहरूलाई चाहिँ कटघरामा हालेर चाहिँ कानुनी कारवाही गराएर पैसा चाहिँ फिर्ता गराउने काम गरेका थिए। यस्तो किसिमको गरेर देखाउन यो सरकारले यदि हिम्मत छ, आँट छ भने यिनका चाहिँ सबै चाहिँ सहकारीहरू यिनैका चाहिँ नियन्त्रणमा छन्, यिनैले चाहिँ सञ्चालन गरेका छन्। यिनले चाहिँ यो जनता ठग्ने काम मात्र यो रविको चाहिँ यो फन्डा चाहिँ हेर्नुहोस्।
होइन, जनता ठग्ने काम कसैले गर्नु हुँदैन, ठगहरूलाई कारवाही गर्नु पर्यो, जुनसुकै पार्टीको किन नहोस्। हामीले त भनेका छौँ काङ्ग्रेस, एमाले, माओवादी।
अरू बिल्कुलै तपाईँहरूले चाहिँ उठाउनु भएको छ त्यो ठिक छ। यो चाहिँ उसलाई चाहिँ सहकारी ठगहरूलाई चाहिँ सबै ठगहरूलाई समान रूपले चाहिँ काम गर्नु पर्यो, समान रूपले चाहिँ उसलाई चाहिँ गर्नु पर्यो। आफ्नो पार्टीको मान्छेलाई बचाउने, आफ्नो मान्छेलाई बचाउने, आफ्ना चाहिँ उसलाई चाहिँ बचाउने, अनि त्यसपछि राजनीतिक प्रतिशोधको लागि चाहिँ एउटा एउटा फन्डा चाहिँ निकालेर जनताको चाहिँ जनता बिचरा चाहिँ गरिबहरू जो चाहिँ पैसा जम्मा गरेका छन् तिनलाई चाहिँ भ्रममा पारेर, तिनलाई चाहिँ नौटङ्की देखाएर चाहिँ नाटक देखाएर चाहिँ तिनीलाई भ्रममा पारेर त्यो पैसा पचाउने चाहिँ नियत हो। यो कस्ता छन् मान्छे, को को मान्छे, कस्ता पक्र्नुहोस् न, कस्ता कस्ता मान्छे अहिले पनि थुनामा भएका मान्छे कस्ता कस्ता मान्छे छन्, तिनले चाहिँ तिनको चाहिँ त्यो उनीहरूका चाहिँ सांसदहरू, हिजोका सांसदहरू, हिजोका मेयरहरू, हिजोका उपमेयरहरू जो चाहिँ सहकारी ठगिराखेका छन् तिनीबाट चाहिँ पैसा फिर्ता गराएर तिनले चाहिँ लिएको पैसा असुल गरेर ल्याउनु परेन।
होइन, मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि अब जाँदा सुन्नुहोस्,
तिनले चाहिँ पैसा ठग्न लगाउने, पार्टीमा ल्याउने, पार्टीले चाहिँ संरक्षण गर्ने, अपराधीलाई संरक्षण गर्ने, अनि त्यसपछि आफ्नो चाहिँ पार्टीमा भएन अथवा चाहिँ अलिकति फरक पर्यो भने, फरक छ भने अनि त्यस्तो किसिमको लागि मात्रै खेदेको भन्ने चाहिँ अहिले पर्न गएको छ। रविलाई बचाउने भन्ने होइन, रविलाई चाहिँ त्यस्तो किसिमको गरिराखेका छन्। त्यस कारणले चाहिँ यो चाहिँ समान किसिमले व्यवहार सबैलाई समान किसिमले हुनुपर्छ भन्ने हो। प्रतिपक्षमा चाहिँ रवि छन्, रविको पार्टी छ, रवि चाहिँ व्यक्ति हुन्, त्यो उनको चाहिँ पार्टी चाहिँ स्वतन्त्र पार्टी हो, पार्टी खराब होइन। उनीहरूले चाहिँ गल्ती गरेका छन् भने कानुनको दायराभित्र उनी पनि आउनुपर्छ, आइराखेको छन्। तर चाहिँ पार्टीसित चाहिँ सम्बन्ध त संसदमा भएपछि संसदको पार्टी प्रतिपक्षमा भएको पार्टीसँग माओवादीले चाहिँ सहकार्य गर्नु, त्यसलाई चाहिँ अन्यथा हामीले चाहिँ उहाँ रविलाई बचाएको भन्ने चाहिँ अर्थ हुँदैन। बचाउने र रक्षा गर्ने भन्ने कुरा न्यायको पक्षमा माओवादी बोल्छ, अन्याय भएको चाहिँ माओवादीले देख्न सक्दैन। यहाँ चाहिँ राजनीतिक प्रतिशोधको चाहिँ अलिकति अब यो राज्य सत्ताले चाहिँ गरिराखेको छ, हाम्रो विरोध त्यहाँनिर हो।
त्यसमा जाँदा सुन्नुहोस् न त्रिनाथ शर्माजी, तपाईँको पार्टीले नन्दकिशोर पुनलाई किन राजनीतिमा ल्याउन चाह्यो, उपराष्ट्रपति बनिसकेको व्यक्तिलाई?
उहाँ चाहिँ राजनीतिमा आउन चाहनुहुन्छ, युवक हुनुहुन्छ, राज्यको तर्फबाट चाहिँ राष्ट्रपति उपराष्ट्रपतिहरूलाई चाहिँ त्यस्तो किसिमको ठुलो व्यवस्था गरेको पनि हामीले चाहिँ त्यस्तो किसिमको अन्यथा देखिएन। रामशरण जीलाई चाहिँ राज्यले नै नीति निर्माण गरेर उहाँलाई चाहिँ केही व्यवस्था गरेको छ र संसारको लोकतन्त्रमा हामीले अन्यत्रको पनि देखेका छौँ। र अमेरिकामा पनि राष्ट्रपति हुने मान्छे फेरि 3-4 पटक 10-12 वर्षसम्म सिनेटर भएर चाहिँ पछि फेरि चाहिँ राजनीतिमा फर्केर सिनेटर भएको पनि हामीले चाहिँ राष्ट्रपतिलाई देखेका छौँ। त्यसकारण यो संसारको लोकतन्त्रमा यो चाहिँ अन्यथा चाहिँ होइन। राजनीति गर्न चाहन्छ कोही युवकले, आउँछ फर्किन्छ राजनीतिमा आउँछ भने त्यसलाई चाहिँ के गर्ने भन्ने बारेमा हामीले अझै निर्णय गरिसकेका छैनौँ। ऋषिजी, हाम्रो चाहिँ उहाँ आउन चाहनुहुन्छ, उहाँ यदि उहाँले चाहिँ राजनीति गर्न चाहनुहुन्छ भने राजनीतिमा आउनलाई उहाँलाई चाहिँ हामीले बाटो खोलिदिनुपर्छ भन्ने बारेमा चर्चा भइराखेको छ, निर्णय भएको छैन।
तर बैठकमा गइसक्नुभयो, नन्दबहादुर पुन त बैठकमा गइसक्नुभयो त।
अब निर्णय त भर्खरै हाम्रो चाहिँ भोलिदेखि केन्द्रीय समितिको बैठक छ, त्यो बैठकमा यो विषयमा यो पनि एउटा विषय हुन्छ, उहाँलाई चाहिँ पार्टीमा ल्याउने कि नल्याउने भन्ने बारेमा हामी चाहिँ भोलि निर्णय, अब भोलिको केन्द्रीय समितिको, भोलिदेखि हुने केन्द्रीय समितिको बैठकले एउटा टुङ्गोमा पुर्याउला।
भोलिदेखि हुने केन्द्रीय समितिको बैठकको एजेन्डा के हो त? 1 2 3 के के छ?
केन्द्रीय समितिको बैठक अहिले चाहिँ हाम्रो यो चाहिँ पार्टी निर्माण गर्ने, पार्टी पुनर्निर्माणको चाहिँ एजेन्डा नै हाम्रो चाहिँ प्रमुख हो, जनताको बिचमा जाने। अनि यतातिर चाहिँ सरकारले चाहिँ गरेका चाहिँ नराम्रा कामहरूको भण्डाफोर गर्ने, विरोध गर्ने, सरकारले राम्रो काम गर्छ भने त्यसलाई सहयोग मद्दत गर्ने, हाम्रो चाहिँ एजेन्डाहरू पार्टी पुनर्निर्माणको एजेन्डा नै अहिलेको चाहिँ प्रमुख एजेन्डा हो। पार्टीलाई सङ्गठन गर्ने, जनताको बिचमा जाने, जनताको काम गर्ने, जनताको हितको पक्षमा काम गर्ने। माओवादी चाहिँ अलिकति जनतामा पुगेन, अलिकति माथि माथि चाहिँ कता कता माथि माथि सतहमा अब के अरे उसमा मात्रै चाहिँ तैरियो भन्ने चाहिँ स्थिति आएको अवस्थामा अब हामी जनताको बिचमा जानको लागि पहल गर्दैछौँ, प्रयत्न गर्दैछौँ, त्यो बाटो लिँदैछौँ।
Thank you so much Dinesh Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस् ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।